नेपालको राजनीतिमा परम्परागत दलहरूप्रति बढ्दो जनअसन्तुष्टि र नयाँ राजनीतिक विकल्पको खोजीका बीच उदाएको पार्टी मानिन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। 2079 साल असार 7 गते रवि लामिछानेको नेतृत्वमा स्थापना भएको यो दलले आफूलाई व्यवस्था परिवर्तनको वैकल्पिक शक्तिका रूपमा प्रस्तुत गर्दै आएको छ। 2079 साल मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा यस दलले प्रत्यक्षतर्फ 7 र समानुपातिकतर्फ 13 गरी जम्मा 20 सिट जित्यो। यही उपलब्धिका कारण स्थापना भएको छोटो समयमै यो देशको चौथो ठूलो दल बन्यो र राष्ट्रिय राजनीतिमा बलियो प्रभाव स्थापित गर्न सफल भयो। यही राजनीतिक उभार र प्रभावकै निरन्तरतामा अहिलेको सन्दर्भ झनै महत्त्वपूर्ण बनेको छ। भदौ 23 र 24मा भएको जेनजी आन्दोलनका कारण फागुन 21मा फेरि चुनाव हुँदैछ। अहिले धेरै विश्लेषकको अनुमान छ कि यसपटक यो दल पुराना दलहरूको लागि 2079 सालको निर्वाचनभन्दा पनि बढी चुनौतीपूर्ण हुन सक्छ। यसै कारण पछिल्ला केही महिनादेखि विभिन्न व्यक्ति तथा दलका पदाधिकारीहरूले यस पार्टीमाथि अनेक आरोप लगाउँदै आएका छन्। आरोपहरू धेरै छन्, जसमध्येको एउटा आरोप हो राष्ट्रिय स्वतन्त्र पार्टी भिजन र एजेन्डा विहीन पार्टी। यस सन्दर्भमा सम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले पनि आफ्नो विचार राखेका थिए।
देश कस्तो बनाउने, एमसीसी को बारेमा के छ? पुङलुङ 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 टुङलुङ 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 भिजन त्यही हो है।
त्यसै गरी बालेन शाहले रासोपाको कुनै स्पष्ट एजेन्डा छैन भन्ने आरोपलाई सिधै खण्डन गर्दै आफ्नो पार्टीको स्पष्ट नीति, प्राथमिकता र कार्यदिशा के हो भन्ने कुरा प्रश्न पारेका थिए।
खल्तीमा पैसा नभएको विपन्न गरिबले शिक्षा पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। खल्तीमा पैसा नभएको विपन्न गरिबले स्वास्थ्य उपचार पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। 2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो, त्यो हो हाम्रो एजेन्डा।
तर आजको मुख्य प्रश्न कसले के भन्यो भन्ने होइन, मुख्य प्रश्न हो रासोपाको घोषणापत्रमा वास्तवमै के छ? के त्यसमा केवल पुराना दलहरूप्रति आक्रोशको अभिव्यक्ति मात्र राखिएको छ वा त्यसमा स्पष्ट नीतिगत मार्गचित्र, संरचनागत सुधारका प्रस्ताव र कार्यान्वयन योग्य योजना पनि समावेश छन्? सुशासन, भ्रष्टाचार नियन्त्रण, अर्थतन्त्र, शिक्षा, स्वास्थ्य र सङ्घीय संरचनाबारे उनीहरूको दृष्टिकोण कति व्यवहारिक र काममा उतार्न मिल्नेछ? किनकि कुनै पनि राजनीतिक दलको वास्तविक शक्ति उसका भाषणमा होइन, उसले प्रस्तुत गरेको स्पष्ट रोडम्यापमा देखिन्छ। आजको यस भिडियोमा हामी राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणापत्रलाई भावनात्मक नाराभन्दा माथि उठाएर नीति, संरचना र कार्यान्वयनको दृष्टिकोणबाट विश्लेषण गर्नेछौँ। सबैभन्दा पहिले जेनजी आन्दोलनले उठाएको सबैभन्दा केन्द्रीय र संवेदनशील विषय भ्रष्टाचारबारे रासोपाको एजेन्डा के छ त्यसबाट चर्चा सुरु गरौँ। रासोपाले भ्रष्टाचारलाई केवल नैतिक कमजोरीको रूपमा होइन, संस्थागत असक्षमता, अपारदर्शिता र दण्डहीनताको परिणामका रूपमा व्याख्या गरेको देखिन्छ। यसै दृष्टिकोणलाई एजेन्डामा उतार्दै विक्रमसम्म 2087 सालसम्म सरकारी सेवा लिन नागरिकले कार्यालय कार्यालय धाउनु पर्ने र कर्मचारी खोज्नुपर्ने अवस्था अन्त्य गरिने लक्ष्य राखिएको छ। सबै सेवा क्रमशः अनलाइन र फेसलेस प्रणाली मार्फत दिइने भनिएको छ, जसले कागजी प्रक्रिया कम गर्दै पारदर्शिता बढाउनेछ। यसै अवधिमा नागरिक एप र राष्ट्रिय परिचय पत्रलाई एकीकृत गरी मालपोत, यातायात र राहदानी जस्ता सेवाहरू डिजिटल माध्यमबाट उपलब्ध गराइने भनिएको छ, ताकि बिचौलिया र अनावश्यक सेटिङको अन्त्य होस्। साथै विक्रम सम्वत 2046 सालदेखि महत्त्वपूर्ण सार्वजनिक पदमा रहेका व्यक्तिहरूको सम्पत्ति पारदर्शी रूपमा र कानुनी प्रक्रिया अनुसार छानबिन गरिने र अवैध रूपमा आर्जित प्रमाणित सम्पत्ति जफत गरी राष्ट्रियकरण गर्ने स्पष्ट कार्यविधि तयार गरी त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिने भनिएको छ। त्यस्तै विगतका ठूला भ्रष्टाचार काण्डहरूको छानबिन टुङ्ग्याएर दोषीलाई कानुनी कारबाही गरिने र राज्यका संवैधानिक र महत्त्वपूर्ण निकायहरूमा दलीय भागबण्डा हटाई योग्य र सक्षम व्यक्तिहरूलाई मात्रै जिम्मेवारी दिने व्यवस्था लागू गरिने प्रतिबद्धता गरिएको छ, ताकि सुशासनको अनुभूति जनताले प्रत्यक्ष रूपमा गर्न सकुन्। अब कुरा गरौँ रासोपाले भाद्र 23 र 24मा भएको जेनजी घटनाबारे आफ्नो एजेन्डामा के कुरा समावेश गरेको छ भन्ने बारे। यस सन्दर्भमा 2082 को भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनमा बल प्रयोग लगायतका घटनाको छानबिन गर्न गठित न्यायिक जाँचबुझ आयोगको प्रतिवेदनमा उल्लेख भएका सुझाव र सिफारिसलाई कार्यान्वयन गर्ने प्रतिबद्धता राखिएको छ। अर्थात् गौरीबहादुर कार्कीको नेतृत्वमा गठन गरिएको छानबिन आयोगको निष्कर्ष र सिफारिसका आधारमा कार्यान्वयन गरिने भनिएको छ। अब कुरा गरौँ रोजगारी सृजना र नेपालको जीडीपी वृद्धि सम्बन्धी एजेन्डाबारे।
रासोपाले आगामी 5 वर्षभित्र नेपाललाई रेमिटेन्समा मात्र निर्भर अर्थतन्त्रबाट मुक्त गरी उत्पादन तथा निर्यात उन्मुख अर्थतन्त्रतर्फ रूपान्तरण गर्ने लक्ष्य राखेको छ। यसका लागि आन्तरिक विद्युत खपतलाई 8000 मेगावाटसम्म पुर्याउने र घरायसी तथा औद्योगिक क्षेत्रमा एलपी ग्यासको आयात 50% घटाउने योजना अघि सार्ने भनेको छ, जसले स्वदेशी ऊर्जा स्वदेशी भान्साको लक्ष्य प्राप्त गर्न सहयोग पुर्याउने अपेक्षा गरिएको छ। साथै नेपाल उत्पादन कोष NPF र रेमिटेन्स इन्भेस्टमेन्ट फन्ड मार्फत वैदेशिक रोजगारीबाट प्राप्त पुँजीको 30% हिस्सा राष्ट्रिय गौरवका आयोजना तथा औद्योगिक पूर्वाधारमा लगानी गरिने भनिएको छ भने यसले बाध्यकारी वैदेशिक रोजगारीलाई 20%ले न्यूनीकरण गर्ने ठोस आधार तयार गर्ने दावी गरिएको छ। त्यस्तै नेपालको अर्थतन्त्रमा उच्च सम्भावना बोकेको सूचना प्रविधि IT क्षेत्रलाई राष्ट्रिय रणनीतिक उद्योग घोषणा गर्ने योजना पनि प्रस्तुत गरिएको छ। हाल करिब 1.5 अर्ब डलर बराबरको IT निर्यातलाई आगामी 10 वर्षमा 30 अर्ब डलर पुर्याउने लक्ष्य राखिएको छ। यसका लागि एक स्वायत्त IT प्रबन्धन बोर्ड गठन गरिने भनिएको छ। यस क्षेत्रलाई प्रोत्साहन गर्न विशेष आयकर सहुलियत, वैदेशिक लगानी भित्राउन तथा नाफा लैजान सहज नीति र बौद्धिक सम्पत्ति धितो राखी सहुलियतपूर्ण ऋण उपलब्ध गराउने म्याक्रो नीति अवलम्बन गरिने भनिएको छ। साथै नेपाललाई ग्लोबल टेक हबका रूपमा विकास गर्न सातै प्रदेशमा अत्याधुनिक डिजिटल पार्क निर्माण गर्ने लक्ष्य समेत अघि सारिने भनिएको छ। त्यसैगरी आगामी 5 देखि 7 वर्षभित्र प्रति व्यक्ति आय 3000 अमेरिकी डलर नाग्ने र अहिले करिब 49.11 अर्ब डलर रहेको अर्थतन्त्रको आकारलाई 100 अर्ब डलर नजिक पुर्याउने लक्ष्य लिएको उल्लेख गरिएको छ। तर यस्ता लक्ष्यहरू प्राय सबै राजनीतिक दलको एजेन्डामा देखिन्छन्। व्यावहारिक रूपमा हेर्दा यस्तो आर्थिक रूपान्तरण छोटो अवधिमा हासिल गर्नु सहज छैन। स्पष्ट नीतिगत रोडम्याप, संरचनात्मक सुधार र कार्यान्वयन क्षमता बिना यी प्रतिबद्धताहरू केवल महत्वाकांक्षी घोषणा मात्रै बन्ने जोखिम रहन्छ। त्यसैले यस विषयमा धेरै दलहरूले तथ्यभन्दा बढी आश्वासन दिएको जस्तो पनि देखिन्छ। त्यस्तै रोजगारी सृजना र आयात प्रतिस्थापनालाई बलियो बनाउन कृषि क्षेत्रमा अनुकूल व्यापार सम्झौताहरू गर्ने उल्लेख गरिएको छ। नेपालमै उत्पादन सम्भव भएका कृषि उपजको उत्पादन वृद्धि र आत्मनिर्भरता सुनिश्चित गर्न आवश्यक ऐन कानून, भन्सार दर तथा अन्य नीतिगत सुधारहरू तत्काल लागू गरिने भनिएको छ। साथै कृषि उपजको प्रशोधन र मूल्य अभिवृद्धि गर्ने उद्योगलाई विशेष प्राथमिकता दिइनेछ। यसका लागि कर छुट, भन्सार सहुलियत तथा लगानी प्रोत्साहनका प्रभावकारी उपायहरू लागू गरिने प्रतिबद्धता गरिएको छ। कृषि उत्पादकत्व बढाउन प्रविधिको प्रयोग विस्तार गर्दै फिनटेक र एग्रोटेक समाधानहरूलाई ग्रामीण अर्थतन्त्रसँग जोड्ने योजना पनि प्रस्तुत गरिएको छ। यसैसँगै खनिज, खानी उत्खनन तथा खानी उद्योगलाई दीर्घकालीन र उच्च आर्थिक वृद्धिको आधारका रूपमा विकास गर्ने लक्ष्य राख्दै आन्तरिक खपत बढाउने र निर्यात विस्तार गर्ने उद्देश्यले लगानी मैत्री खानी नीति तथा ऐन ल्याइने भनिएको छ। साथै एउटै डिजिटल प्लेटफर्म मार्फत पर्यटन प्रणाली लागू गरी अध्यागमन, ट्रेकिङ अनुमति, राष्ट्रिय निकुञ्ज, पर्यटन विभाग र सम्पदा स्थलसँग सम्बन्धित फरक फरक अनुमति, टिकट तथा शुल्क प्रणालीलाई एउटै डिजिटल प्लेटफर्म मार्फत एकीकृत गरिने र जसले पर्यटकको समय, खर्च र झन्झट घटाउने अपेक्षा गरिएको छ। पर्वतीय पर्यटन क्षेत्रमा व्यापक सुधार गर्दै सुरक्षा मापदण्ड मजबुत गरी पर्यटकलाई सुरक्षित र व्यवस्थित अनुभव सुनिश्चित गर्ने प्रतिबद्धता पनि व्यक्त गरिएको छ। त्यस्तै रासोपाले विद्यालय र विश्वविद्यालयमा हुने दलीय राजनीतिक गतिविधिबारे पनि स्पष्ट धारणा सार्वजनिक गरेको छ। यस विषयमा पार्टीले शैक्षिक संस्थाहरूलाई राजनीतिक अखडाबाट मुक्त गरिनुपर्नेमा जोड दिएको छ। विश्वविद्यालय र विद्यालयहरूलाई दलीय राजनीतिक गतिविधिको अखडा बन्नबाट पूर्णत मुक्त गर्ने र शिक्षक तथा प्राध्यापकहरूको प्रत्यक्ष राजनीतिक आबद्धतालाई कडाइका साथ निषेध गरिने, साथै विद्यार्थी संगठनको नाममा हुने अराजकता, तोडफोड, जबरजस्ती, बन्द तथा शैक्षिक वातावरणमा अवरोध सृजना गर्ने गतिविधिहरूलाई प्रभावकारी रूपमा नियन्त्रण गरिने उल्लेख गरिएको छ। शैक्षिक संस्थाभित्र कुनै पनि प्रकारका दलगत राजनीतिक कार्यक्रम सञ्चालन गर्न पूर्ण प्रतिबन्ध लगाइने नीति पनि प्रस्ताव गरिएको छ। अन्त्यमा स्वास्थ्य र शिक्षाका विषयमा रासोपाले प्रस्तुत गरेका धारणा र प्रतिबद्धताबारे कुरा गरौँ। स्वास्थ्यको विषयमा रासोपाले उल्लेख गरेको छ कि स्वास्थ्य बीमा कार्यक्रमलाई थप सुदृढ मोडलमा गुणस्तरीय स्वास्थ्य सेवा तथा प्रत्येक नागरिकको पहुँच सुनिश्चित हुने गरी विस्तार गरिने, साथै स्वास्थ्यसँग सम्बन्धित सबै सामाजिक सुरक्षाका कार्यक्रमहरूलाई एकद्वार प्रणाली मार्फत व्यवस्थित गर्दै औषधि, उपचार तथा सेवाहरू मानसिक स्वास्थ्य समेत स्वास्थ्य बीमा कार्यक्रमभित्र समेटिने गरी स्वास्थ्यता क्षेत्रमा नेपाल सरकारको मुख्य प्राथमिकताको कार्यक्रमको रूपमा अघि बढाइने भनिएको छ। त्यस्तै शिक्षाको विषयमा रासोपाले उल्लेख गरेको छ कि उच्च शिक्षालाई प्रतिस्पर्धा, अनुसन्धानमुखी तथा रोजगार उन्मुख बनाउन विश्वविद्यालयहरूको पुनर्संरचना गर्ने र विश्वविद्यालयहरूलाई प्रशासनिक रूपमा दक्ष, शैक्षिक रूपमा स्वायत्त र वित्तीय रूपमा उत्तरदायी बनाउने र साथै कार्यक्रम दोहोरोपनाको अन्त्य, गुणस्तर सुनिश्चितता, अनुसन्धान प्रोत्साहन, उद्योग शिक्षा सहकार्य तथा अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप पाठ्यक्रममा परिमार्जन मार्फत उच्च शिक्षालाई राष्ट्रिय विकाससँग प्रत्यक्ष रूपमा जोडिने व्यवस्था गर्ने भनिएको छ। यी सबै विषयहरूमा रासोपाले अझै धेरै बुँदा र विस्तृत योजनाहरू समावेश गरेको छ। भिडियो लामो नहोस् भन्ने उद्देश्यले हामीले यहाँ मुख्य र महत्त्वपूर्ण बुँदाहरू मात्र प्रस्तुत गरेका हौँ। रासोपाले आफ्नो मेनिफेस्टो अर्थात् घोषणापत्रमा के के विषय समेटेको छ भन्ने सम्पूर्ण जानकारी लिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा राखिएको रासोपाको आधिकारिक मेनिफेस्टो PDF हेर्न सक्नुहुन्छ। साथै यदि राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाईको बहुमतको सरकार बन्यो भने घोषणापत्रमा समावेश गरिएका यी प्रतिबद्धताहरू पूरा हुन्छन् कि हुँदैनन् भन्ने कुरा अन्ततः समयले नै प्रमाणित गर्नेछ। अन्त्यमा सबैको लागि एउटा प्रश्न, के फागुन 21 को चुनावपछि रासोपाको दुई तिहाईको बहुमतको सरकार बन्ला? आफ्नो विचार तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र भिडियो मन परेमा लाइक, सेयर र यस्तै अरू भिडियोहरू नछुटाउनको लागि च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन दबाउन नबिर्सिनुहोला। अन्त्यसम्म साथ दिनुभएकोमा धन्यवाद।